धेरै पछि चाहिँ हो कुमार दाले रोप्नु भएको, कति राम्रो भएको यो फुल।
कुमार दाईलाई बधाई छ।
धन्यवाद।
यति राम्रो
धन्यवाद।
सबै गाउँले।
कोदो रोप्यो भने त हुन्छ नि, गऱ्यो भने के हुँदैन है। गाउँमा यस्तो राम्रो खेती हुन्छ बिचरा। हाम्रो भाउजूहरू यहाँ चाहिँ कोदो रोप्दै हुनुहुन्छ। कोदो टिप्दै भने रोप्दै पो भने दिदी। हजुर।
घाँस काट्न जाने।
कोदो टिप्दै हुनुहुन्छ, कति राम्रो। ल, राम्रो छ नि, अब के गर्ने। यो हाम्रो घरहरू, हाम्रो देउराली स्वारा घर अहिले यस्तो अवस्थामा छ। पहिला पुरानो धारा, यहाँ पहिला धारा थियो, अहिले चाहिँ धारा घर घरमै भएको हुनाले अहिले चाहिँ यहाँ यस्तो गरेको छ। ए बत्ती हाम्रो देउराली सारामा बस्नुहुने सबै धेरै जस्तो देउराली साराहरूको नाम छ प्रायः सबै यहाँ। बत्तीको लागि बारी बाटो बाटोमा बत्ती राखेको, आर्थिक सहयोग गर्नुभएको हाम्रो आफन्तहरूको नाम लिस्ट। यस्तो राम्रो भएको यो हाम्रो कुमार दाई जेठाले रोप्नु भएको फुल चाहिँ कति राम्रो भएको छ ल है। ल गऱ्यो भने हुँदो रहेछ। गरे गरे।
यो पर्यो।
बाइक जानेहरूले सबै फुल त के हो गरिदिन्न त नि।
हाम्रो माइती घर, फेरि अर्को दाइको घर जाने बाटो हो यो। नसिब भाइको घर। फुलै फुलैतिर नियालोले बार्नुपर्ने हो कि। एक ठाउँमा दुई ठाउँमा लट्ठी गाऱ्यो अनि त्यहाँबाट रसीले के गर्यो भने नि सजिलो हुन्थ्यो। फुल मात्रै रोपेर के गर्ने।
त्यो के अरे, के हो? हजुर, नमस्ते।
देख्ने देख्न। फेरि यता भैलेरीको समाधान।
यो के अरे, के फुल रे? फोटो ठाडो गरेर, ठाडो गर्नु मोबाइल। के आएर नि अग्लो चुप्प।
ल मलाई नि फोटो खिचिदिनु।
यो त भिडियो रहेछ त, भिडियोमै हो।
त्यो सेतो माटो।
यताबाट खिच।
गहिरो भयो है।
खै खै, यताबाट खिच। यतापट्टि, यतापट्टि उभिनु।
तलतिर खिच्नु।
यता उभिनु त।
हिँडेको खिच अब।
भिडियो त छँदैछ त। ए के हो, भिडियो खिची भइरहेछ त।
अफ गर्दैन उ त। माइती
के देखेर किन्यो, के देख।
घरमा त घिरौँला आँगनमै फलेछ हाम्रो, उहाँ टिपेर नि राखेछ। यो माइती घरमा चाहिँ नि कोही पनि बस्नुहुन्न अहिले।
इसारा नि, इसारा त्यहाँ देखाइ नि, इसारा टङ्ग।
ल इसारा खाने कि घिरौँला खाने कि?
यो घेराउला इसारा लाइन नै।
ल बचिलो त कति हो कति हो।
त्यो त सुन्तला, सुन्तलाको रुख।
उहाँ टिपेर नि राखेछ।
ल त्यहीँ फोटो खिच्दिउँ न।
ऊ सुन्तला त।
लक्ष्मण दाईको घर, यो पुरानो घरको जग्गा हो, त्यहाँ सुन्तला फलेछ। ल सीता दिदीको घर,
माइत।
यसरी यति राम्रोसँग फलेछ। उहाँलाई
भयो।
ल माइती घरबाट अब निक्लियो हामी। उहाँ टुन्टा, हाम्रो भाषामा बर्मला कि बर्माले हो,
भन्दो रहेछ।
बर्माले फुलेको।
कति मजाले फुलेको रहेछ नि यहाँ। तोरी पनि रहेछ भाइ त्यहाँ जानु पाता।
जाने हो।
तोरी नै फुलेछ, बाटै छैन नि। अनि सिस्नु हेर्नु, सिस्नु गाडी।
यताबाट सिस्नो त खाने हो। ल नसिब भाइको रुख टमाटर हेर्नु त कति राम्रो छ। हामीले त नागा टमाटर भन्थ्यो आसाममा जन्मेको भएर, अहिले त रुख टमाटर रे, कहिले जङ्गलको टमाटर त्यस्तो भन्ने रहेछ। ल हेर्नु त यो बुक्की फुल फुल्दा त कस्तो राम्रो देख्ने, पहिला पाखै सेतै हुन्थ्यो। हो दाइ फर्किदिए? ल ल ए ल हो त, अँ ल हुन्छ। ल पहिला हामी यो बारीमा कोदो रोप्ने, मकै रोप्ने, सागसब्जी लगाउने गर्थ्यो। आज अरूले रोप्छन्, दाजुभाइले रोप्छन्, भाउजूहरूले रोप्नुहुन्छ। साग हेर्नु त त्यहाँ अन्त अलि पानी परेको भएर राम्रो भएको छैन, अलि पछि राम्रो हुन्छ सागहरू। मार्फाको साग हाम्रो गाउँमा एकदम राम्रो हुन्छ। र दाजुभाइहरू पनि जो फुपूलाई सेलाएर आउनुभयो। कोर्ट जाने बाटो सबै पहिरो गएको छ,
कसलाई पनि नभन्नु, कसलाई पनि केही नभनी जानु।
कसलाई भन्न चाहने।
होइन भएन कुरा त आफूले सानोको बुढाले भनिदिएको रहेछ क्या, भन्ने थाहा हुन्छ। ल त उनीहरू यिनीहरूले भरे भनेको छैन कि बिचरा अब बित्नुपर्ने छोरी है भन्ने होला।
ल हाम्रो स्कुल गाउँको यहाँ कतिसम्म पऱ्यो म? 4-5सम्मै होला नि, 5सम्म जस्तो, 5सम्म है। हाम्रो गाउँतिर त पर्यटक बाबुहरू पाहुना पनि आउनुभएको छ।
पाहुना पनि आउँदो रहेछ।
नमस्ते, welcome to Phumdi.
ए नमस्ते।
नमस्ते नमस्ते
नमस्ते।
नमस्ते। पाहुना भ्लगमै।
त्यतिखेर राम्रो है।
ल पहिला म पढेको स्कुल हो यो, भवनमा त होइन, तर पुरानो एक तले टिनको थियो हामी पढ्ने टाइममा त। साथीहरू हाम्रो गाउँ त्यो रातो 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 चाहिँ नि माथिको हाम्रो समाजघर, यता हाम्रो छिमेकी काभ्रे गाउँ, उता कालाबङ घरेटी छेत्री टोल, कालाबङ घरेटी पुम्दी।
उहाँ महादेवको मन्दिर, शान्ति स्तूप त अलि नदेख्ने रहेछ। जापानिज डाँडा। मेरो कर्म घर चाहिँ नि ऊ त्यो कुनामा थोरै देखेको, रुखको बिचबाट देखेको देउराली स्वारा गाउँ हो। ल यति भन्दै साथीहरू आजलाई बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला, भिडियोमा भेटौँला। ल हामी घरतिर जाने बाटोमा छौँ। यता कोदो पाकेछ, यो झुत्रे कोदो कि के भन्छ, हामी त विकासे कोदो भन्थ्यो पहिला। यो लौरे पिरालु रे, हामीले दुधे पिरालु, अहिलेको मान्छेले लौरे पिरालु। ए सुन्तला नि फलेछ त यी। पहिला पहिला त उत्तरतिर फर्केको जग्गामा मात्रै फल्छ सुन्तला भन्ने सुनेको थियो। जैसीले नजान्ने अल्छीले जान्छ अरे भन्ने कुरा जस्तो भन्यो। ल कोदोहरू हेर्नु त कति राम्रो छ, अर्ग्यानिक।
घाँसहरू नकाइ भैँसीलाई भए पनि काटेर हाल्छ है सबै। अनि केले खान त नि फेरि मुसाले
कोदो कति राम्रो छ ल,
खान्छ भन्छ नि। कति मजाले फलेको है
पाके रहेछ क्या अब त तिहार पछि त
लगातार। को त तल त रातो टिपिसकेको
कोदो काट्ने माछा माछा ओ टिपे रहेछ नि त उहाँ त। ठुली भाउजूले लाएको भने कि के भन्यो। इस्कुसको बोट, सिमीको बोट हेर्नु त। यहाँको धनसर भत्कायो, कति उजाड भएको है। ओ भाउजूहरू नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ के अरे श्याम राणाले जसरी श्याम राणा सन्चै हुनुहुन्छ श्याम राणाले त्यसो भन्थ्यो केटीको स्वर गरेर।
ल यो सानो भाइ दाई, बालाराम दाईको घर।
खै त भाइली अब जाने हो।
यता राजु साकाको घर
साग वहीँ टिपेछ अरे भुम्दीमा, भुम्दीमै टिपेछ अरे।
हो मामा।
तै आग आग
यता हाम्रो घर, यो बलेको घर पर्यो।
त्यही साग होला फेरि अरू के छ र?
साइला दाईको भयो मामा भयो।
वहीँ छ दानदारीको घर।
हजुर यो
आउनु हामी जाउँ जाउँ भन्दै आउँदैन भयो भनेको आयो
हाम्रो घर हो।
गाडी आउने टाइम नभएछ।
अहिले राजन छोरा बस्छन्। इस्कुसको बोट। ए किरण सन्चै छ? ए गङ्गा पनि रहेछ। यो लालुपाते कति ठुलो बनाएको ओ दिदी, खाएर आएको दिदी। अब गाडी फर्किन्छ होला नि, नत्र आउँथ्यो। अब पछि भेट्ने। सबैजना सन्चै हुनुहुन्छ के अरे? ल ल, हाम्रो राजन त कता सहरी भएर रहेछ। यो हो
म भित्रिएको घर।
ब्याक साइडबाट हाम्रो घर, देउराली स्वारा, मेरो घर, कर्म घर। यहाँ भाउजूहरूले कोदो टिप्दै हुनुहुन्छ। कति राम्रो भएको भाउजू यो त फुल धेरै, यो कोदोको मल जति सबै यो फुललाई लगाइदियो रहेछ। कति राम्रो कलरको देखेको कि।
बेसरी राम्रो हुन्छ यहाँ त फुल त।
मजासँग बारीमा रोप्न पाएर नि। हजुर हजुर। यो बलेको हो कि त्यो सिमी भाउजू? बलेको बुढीले सबै भ्याएछन्। ए बहिनी, घाँस काट्नुहुन्छ? ए। हजुर हजुर। खोइ कति बज्यो? अब बज्न लाग्यो होला नि, 4 बज्यो। बिरालो नि इभिनिङ वाक गर्दैछ।